प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार दिउँसो राष्ट्रपति कार्यालय भवन शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख अर्याललाई सभामुख पदको पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। यसअघि आइतबार नै प्रतिनिधि सभाको बैठकमा अर्याल निर्विरोध सभामुख निर्वाचित भएको घोषणा गरिएको थियो। प्रतिनिधि सभा बैठकमा राजसभाका सभापति रवि लामिछानेले राखेको अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पारित भएको हो। सो प्रस्तावलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री सुनिल लम्सालले समर्थन गरेका हुन्। उपसभापति अर्यालको मात्रै प्रस्ताव आएकाले उनी निर्विरोध निर्वाचित भएको सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले घोषणा गरे। उनले नवनिर्वाचित सभामुख अर्याललाई बधाई दिँदै कार्यकालको सफलताको शुभकामना समेत व्यक्त गरे।
मान्य सदस्यहरू, संघीय संसद प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचन हुनुभएकोमा माननीय डोलप्रसाद अर्याललाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
नवनिर्वाचित सभामुख अर्यालले सदनको मर्यादा कायम हुने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गरे। सभामुख निर्वाचन भए लगत्तै संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको संक्षिप्त जवाफ दिँदै उनले संविधान र कानूनको पालना गर्दै सबै सांसदहरूको सम्मान हुने गरी आफू अघि बढ्ने समेत बताए। आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने उनको भनाइ छ।
त्यो चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
यसअघि सभापति रवि लामिछानेले उपसभापति अर्याललाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्ताव पेश गर्दै लामिछानेले अर्याललाई निर्विरोध निर्वाचित हुनका लागि सहयोग गरेका दलहरूलाई धन्यवाद समेत व्यक्त गरेका थिए। उनले अर्यालले सबै दलहरूको भावना समेटेर निष्पक्ष रूपमा प्रभावकारी ढंगले प्रतिनिधि सभालाई अघि बढाउनु पर्नेमा जोड दिए।
म सम्पूर्ण राजनीतिक दलहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो प्रस्तावलाई सर्वसम्मत गर्नका लागि गर्नुभएको यो मद्दत र यसको राजनीतिक एउटा सम्मान सबै कुराका लागि धन्यवाद दिँदै।
यसअघि प्रतिनिधि सभा बैठकमा अर्याललाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि समर्थन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका अर्थमन्त्री स्वर्णिम वाग्लेले सभामुखमा डोलप्रसाद अर्यालको भूमिका तटस्थ हुने विश्वास व्यक्त गरे। संसदको अभिभावक हुँदा सबैभन्दा बढी अपेक्षा गरिने गुण तटस्थता भएको बताउँदै उनले त्यसमा अर्याल खरो साबित हुनेमा विश्वास व्यक्त गरे। वाग्लेले 2015 सालको निर्वाचनबाट सभामुख भएका कृष्णप्रसाद भट्टराईले स्थापित गरेको मानक फर्केर न्याय गर्नुपर्ने बताए। भट्टराईले सरकार सत्ता पक्षको र संसद विपक्षको हुन्छ भन्ने मानक स्थापित गरेका थिए। उनले पूर्व सभामुख दमननाथ ढुङ्गानाको भूमिकाको स्मरण गरे। संसदलाई जीवन्त बनाउने जिम्मेवारी सभामुखमा हुनुपर्ने बताए। उनले पूर्व सभामुख सुभाषचन्द्र नेम्वाङको भूमिका पनि सम्झिए। अग्रजको सम्मानलाई बोकेर आफ्नो मौलिकता प्रस्तुत गर्ने विश्वास व्यक्त गरे।
नेपाली पुस्तालाई पनि ती उच्च मानकहरू के हुन सक्छन् भनेर पुनर्स्थापित गराउनु भएको स्मरण म यहाँ गर्न चाहन्छु। उहाँले पनि बडो डिग्निटीका साथ त्यो पदलाई न्याय गर्नुभएको अहिले इतिहासकारहरूले पनि मूल्याङ्कन गर्ने गरेका छन्।
अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्ने क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानून निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताइन्। संघीय संसदलाई आगामी दिनमा काम गर्ने थलोको रूपमा स्थापित गराउने गरी आफूले सहयोग गर्ने उनको भनाइ छ। उनले सरकारलाई जवाबदेही बनाउन संघीय संसदको भूमिका प्रभावकारी हुनुपर्नेमा पनि जोड दिइन्।
माननीय डोलप्रसाद अर्यालज्यूले समाधानको लागि संसदको तर्फबाट कानुन निर्माण गरेर र सरकारको तर्फबाट कानुन कार्यान्वयन गर्न प्रेरित गरेर सहजीकरण गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
नवनिर्वाचित सभामुख अर्याल काठमाडौँ क्षेत्र नम्बर 9बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। प्रतिनिधि सभाको अर्को बैठक चैत 23 गतेका लागि तय भएको छ। सोमबार दिउँसो 1 बजे बैठक बस्ने तय भएको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले जानकारी दिए। सोमबारको बैठक सभामुख अर्यालले सञ्चालन गर्नेछन्।
Extreme Energy Drink.